राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। यो भनाइ मेरो होइन। तपाईलाई लागेको होला आज समाचार भनिराख्दा पक्कै पनि राजावादी भयो भनेर। यो भनाइ पक्कै मेरो हुँदै होइन। अहिले गणतन्त्र दिवसका दिन अभिनेत्री मनीषा कोइराला लेख्छिन्, संवैधानिक राजतन्त्र आवश्यक छ। यो भनाइ उहाँको हो। राजतन्त्र जिन्दाबाद यो नारा उनका मुखार बिन्दुमा कन्किरहेका छन्। आखिर राजतन्त्र जिन्दाबाद हुन पनि हो। एक हिसाबले राजतन्त्र भएका बेला, शाही सेना भएका बेला मान्छेले सही तरिकाले काम गर्न त पाएका थिएनन्। उनी बडा महाराज विराजले जे भन्यो त्यो गर्न त पाएका थिएनन्। तर यसरी युवाहरू विदेशिनु पर्ने अवस्था भने सिर्जना हुन्थेन। किनकि यो चाहिँ गर्नुपर्छ, यो चाहिँ गर्न हुँदैन, यो गर्यो भने चाहिँ हामीहरू अगाडि बढ्न सक्छौँ है भनेर धेरैलाई सिकाइरहेका हुन्थे राजाहरूले। र योभन्दा अगाडिको त्यो एकपल्ट, योभन्दा अगाडिको त्यो राजतन्त्रको पालो हामी सम्झौँ त। काम गर्दा पनि, एउटा समाचार लेख्दा पनि तपाईँको कानमा बन्दुक हुन्थ्यो। यसरी यो बन्दुक छ नि, देख्नुभयो नि, तपाईँको कानमा यो बन्दुक राख्थे र आई बक्सियोस्, खाइ बक्सियोस्, हिँडी बक्सियोस्, होइन बक्सियोस्, के के बक्सियोस् बक्सियोस्, यस्तै यस्तै शब्द प्रयोग भएर समाचार पनि बन्थे। रेडियो नेपालबाट प्रसारण हुने समाचार पनि बक्सियोसमै पस्किन्थे। र यसरी शाही सेनाका बन्दुक टक्क पारेर कानमा तेर्सिन्थे अनि समाचार भनिन्थे त्यो राजतन्त्रमा। तर गणतन्त्रमा त्यति भने छैन। केही कुराले गणतन्त्रमा राम्रो पनि भएको छ। अब गणतन्त्र दिवसका दिन अभिनेत्री मनीषा कोइरालाले लेखेकी छन्, संवैधानिक राजतन्त्र आवश्यक छ। बलिउडमा समेत आफ्नो अलग्गै छाप छाड्न सफल अभिनेत्री मनीषा कोइरालाले संवैधानिक राजतन्त्र आवश्यक रहेको बताएकी छन्। उनले नेपालले शान्तिपूर्ण हिन्दू राज्यको रूपमा आफ्नो पहिचान पुनः स्थापना गर्नुपर्ने धारणा उनको छ। सामाजिक सञ्जालमा एक पोस्ट गर्दै उनले राजतन्त्रको समेत वकालत गरेकी छन्। आजको दिन मेरो लागि गहिरो आत्मचिन्तनको, एक नेपालीको हैसियतले जसले यो देशको पहिचान, एकता र भविष्यप्रति गहिरो माया राख्दछ। म आज मेरो सार्वजनिक मञ्च फेसबुकबाट बोल्दैछु, किनभने मलाई लाग्छ अब भावना होइन, सत्य र इमान्दारिताका साथ नेपालको दिशाबारे संवाद गर्नुपर्ने समय आएको छ। उनले अगाडि लेखेकी छन्, म स्पष्ट रूपमा विश्वास गर्छु कि नेपालले संसारको एकमात्र शान्तिपूर्ण हिन्दू अधिराज्यको रूपमा आफ्नो पहिचान पुनः स्थापना गर्नुपर्छ, जहाँ शासन बलुवा कट्टरताले होइन, आध्यात्मिक मूल्य, सांस्कृतिक निरन्तरता र राष्ट्रिय एकताले निर्देशित हुन्छ। एक संवैधानिक राजतन्त्र जुन राजनीतिक दलहरूभन्दा माथि हुन्छ, राष्ट्रिय एकताको प्रतीक हुन सक्छ, जुन राजनीतिक दलहरू आफ्नो स्वभावले नै दिन सक्दैनन्। दलहरू प्रतिस्पर्धा गर्छन्, विभाजित गर्छन् र सरकार बनाउँछन्। उनी अगाडि थप्छिन्, तर राजतन्त्र जुन हाम्रो सनातन धर्म र इतिहासमा गहिरो रूपमा जरा गडिएको छ, एउटा यस्तो संस्थागत आधार हो जसले हामीलाई हाम्रो मौलिक पहिचान सम्झाउँछ। आजको राजनीतिक प्रणाली गहिरो भ्रष्टाचार परेको समेत उनको भनाइ छ। उनले अहिलेको आवश्यकता एक गैर राजनीतिक संस्था भएको बताएकी छन्। भन्छन्, जसले जनता, संस्कृति र राष्ट्रको मूल्यहरूको रक्षाका लागि सन्तुलन र नियन्त्रणको काम गर्न सकोस्।